अब पानीको लागि उहाँले सहयोग गर्नुभएको छ, त्यसको लागि धन्यवाद छ। बाटाहरू पनि मागेको छु मैले थुप्रै, अब थुप्रै छन् भनेर भन्नुभएको छ, हेर्न बाँकी छ। हिजो ऊर्जामा गएँ, ऊर्जामा पनि राम्रै हामी सहयोग गर्छौँ भनेर हाम्रो विराजजीले भन्नुभएको छ। प्रधानमन्त्रीसँगै मैले दुईचोटि तिनचोटि त भेटेको छु यहाँ सांसद भइसकेपछि र त्यो हो त, अनि त्यसमा चाहिँ मैले सकेको सहयोग गर्छु भनेर उहाँले भनिराख्नु भएको छ।
बालेनसँग भेटिसक्नु भएको छ।
भेटेर पनि मैले अहिले भेटेँ भने तपाईँ किन नआएको भनेर सोध्छु म।
के कुरा हुन्छ? उहाँले केही भन्नुहुन्छ होइन हर्कजी, यसरी विरोध नगर्नु, हामी बरु सल्लाह गरौँ, केही भन्नुहुन्छ त्यसरी?
होइन, भन्नुहुन्न उहाँले त्यस्तो त, त्यस्तो भन्नुहुन्न, विकासकै कुराहरू गर्नुहुन्छ। त्यो किन त्यस्तो भन्नुभयो, किन त्यस्तो त्यो त फेरि त्यस्तो कुरा गऱ्यो भने त फेरि मेरो अर्को सुरु भइहाल्छ नि त्यहाँ, त्यो विवाद त गर्नु भएन। ओभरअलमा भन्दाखेरि बालेनजीलाई सफल बनाउने लाइनमै छु म, होइन, रहिरहन्छ त्यो खबरदारीले नै काम गर्ने हो नि त उहाँले।
खबरदारी चाहिँ रहिरहन्छ। मानवज्यू, यहाँलाई सम्पूर्ण मिडियामा एकमुष्ट रूपमा स्वागत छ।
हुन्छ, धन्यवाद, धन्यवाद।
आज यहाँले सहयोगहरू निकै राम्रो प्राप्त गर्नुभएको छ। यस विषयमा अलिकति विवाद पनि उत्पन्न भएको थियो, रकम हिनामिना भन्ने कुरा पनि आएको थियो, यसबारे थोरै प्रश्न पार्ने।
त्यो चाहिँ मिथ्या, बिना आधारको प्रमाणहीन राजनीतिक फन्डाबाजी मात्रै हो उहाँहरूको, त्यो तथ्य छैन। प्रमाणित गरेर दिनु नि त भनेर भन्दाखेरि उहाँहरूले दिन सक्नु भएन, त्यसले गर्दाखेरि त्यो प्रमाणहीन कुरा हो। र त्यसो भन्ने मान्छेले आम माफी पनि मागिसकेको कुरा छ, माफी मागिसकेको छ, भएन।
माफी मागिसक्नु भनेपछि पुष्टि भएन,
पुष्टि भयो भने म मेरै टिमको जो कोहीलाई पनि कारवाही गर्न तयार छु, होइन, त्यस्तो छ। र मैले गरेको रहेछु भने म राजनीति छोडिदिन्छु, जीवनमा कहिले गर्दिनँ, देखाइ पर्दिनँ म।
राजनीति छोड्ने यो तपाईँको सङ्कल्पै भयो।
मेरो त च्यालेन्ज हो। र मेरो टिमले गरेको रहेछ भने उसलाई पनि म तपाईँको चाहिँ नि यसरी नै मिडिया राखेर एक्सपोज गरेर उसलाई सदाको लागि आउट गरेर पनिस गर्छु।
जस्तो अहिले जुन किसिमले बालेन सरकारले बजेट छुट्यायो भन्ने विषय अहिले निकै चर्चामा पनि छ, यसबारे के छ?
हो, बालेनजीले त्यो पानीको लागि मैले भनेको थिएँ होइन, त्यसको लागि त धन्यवाद दिइरहेको छु त, राम्रोलाई त फेरि राम्रै भन्नुपर्छ
कतिपयले चाहिँ फेरि बजेट छुट्याइसकेपछि चाहिँ अब हर्क साम्पाङले सदनमा चाहिँ बोल्न कम गर्ने हो कि भन्ने खालको।
होइन। त्यस्तो हुँदैन हो, त्यस्तो हुँदैन। बजेट छुट्याउनु त सरकारको काम कर्तव्यभित्र पर्छ नि त, काम कर्तव्य र अधिकारभित्र पर्छ। कार्यकारीमा उहाँहरू हुनुहुन्छ, अहिले जे जति बजेट बनाएको छ होइन, राम्रो बनाएको छ नराम्रो बनाएको छ, जे जस्तो बनाएको छ त्यो के अरे कार्यकारी चाहिँ सरकार भएको कारणले अब पानीको लागि उहाँले सहयोग गर्नुभएको छ, त्यसको लागि धन्यवाद छ। बाटाहरू पनि मागेको छु मैले थुप्रै, अब थुप्रै छन् भनेर भन्नुभएको छ, हेर्न बाँकी छ। हिजो ऊर्जामा गएँ, ऊर्जामा पनि राम्रै हामी सहयोग गर्छौँ भनेर हाम्रो विराजजीले भन्नुभएको छ। राम्रो त्यो सहयोग गरेकोलाई त फेरि सहयोग गरेकै भन्नु पऱ्यो नि। त्यो डिफ्रेन्ट कुराहरू हो क्या, डिफ्रेन्ट सिचुएसनमा डिफ्रेन्ट कुराहरू आउँछ, त्यो सबै कुरा मिक्स गरेर दाल भात खिचडी बनाएर तपाईँको चाहिँ उपभोग गर्नुपर्छ भन्ने हिसाबले हुँदैन। हाम्रो केस्रा केस्रा हुन्छ होइन, त्यसमा चाहिँ त्यो चिज हो।
अहिले जुन किसिमले नेपालमा सुस्तामा भारतीय सेना प्रवेश गरेर त्यहाँका बासिन्दाले लखेटिएको भन्ने विषय पनि आइरहेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यही त, त्यो एकदम गलत छ होइन। अस्ति हाम्रो प्रधानमन्त्रीज्यूले त्यही भएर हाम्रो त्यहाँ आन्दोलन पनि भइरहेछ सदनभित्र, अनि त्यही कुराहरू लिएर त्यहाँनिर के अरे हामीले विरोध गर्दाखेरि त्यो विरोध गरिस् भनेर चाहिँ सभामुखज्यूले हामीले विभेद गर्नु खोज्दाखेरि झन् साह्रो कराउनु पर्ने स्थिति भयो होइन। त्यसले गर्दा त्यस्तो नहोस्, म सभामुखज्यूलाई पनि भन्न चाहन्छु, प्रधानमन्त्रीलाई चाहिँ संसदमा लिएर हामीले सोधेको प्रश्नको उत्तर दिलाउनुपर्छ। प्रत्येक हप्तै उहाँ आउँदाखेरि राम्रो, प्रत्येक हप्ता आउँदाखेरि राम्रो भन्ने हो। त्यो त हाम्रो यथावत छँदै नै छ।
प्रधानमन्त्रीज्यूसँग चाहिँ तपाईँको व्यक्तिगत रूपमा संवाद हुन्छ कि हुँदैन?
व्यक्तिगत रूपमा संवाद अहिले भएको छैन, संवादै गर्दाखेरि त अब नहुने कुरा त होइन होला। एउटा नेपालीले अर्को नेपालीसँग संवादै गर्नु नहुने भन्ने कुरा त के होला र? तर जिम्मेवारी र पदको कुराहरू हो क्या, पदीय जिम्मेवारी दायित्वको कुराहरू हो। जस्तो म पनि सांसद नभइदिएको भए होइन, मैले के अरे आवाज उठाउँदिनँ थिएँ नि त। तपाईँ पत्रकार नभइदिएको भए, तपाईँ नभइदिएको भए मलाई प्रश्न सोध्नुहुन्न थियो होइन। तपाईँले आफ्नो प्रश्न सोध्नुपर्छ, मैले तपाईँले सोधेको उत्तर दिनुपर्छ भन्ने एउटा जिम्मेवारी बोधका कुराहरू हुन्। र म चाहिँ जति सक्दो सरकारलाई पारदर्शी र जवाफदेही बनाउन चाहिराखेको छु। ओभरअलमा भन्दाखेरि बालेनजीलाई सफल बनाउने लाइनमै छु म, होइन, रहिरहन्छ त्यो खबरदारीले नै काम गर्ने हो नि त उहाँले।
खबरदारी चाहिँ रहिरहन्छ।
होइन। अब आज मैले चाहिँ नि गाग्री लिएर चाहिँ नआइदिएको भए, धरानको खानेपानीको कुरा यस्तो छ भनेर नभनेको भए होइन, श्रमबाट खानेपानी मैले खुवाएँ, तर राज्यले पनि केही गर्नुपर्छ होइन। धरानमा पहिला जस्तो तपाईँको खानेपानीको दुःख त छैन, पहिला त असोजदेखि लाइन लागेर बस्नु पर्थ्यो, ट्याङ्कर यतिकै चल्थ्यो, व्यवसाय ठुलो थियो। त त्यसलाई सबैलाई मैले चाहिँ नि अन्त्य गर्ने गरी थुप्रै 9-10 वटा खोलाको पानीहरू लिएर खुवाएँ। तपाईँको चाहिँ नि त्यो भएका संरचनाहरूलाई पुनः सञ्चालन गर्नेदेखि लिएर हरेक कुराहरू मैले त्यहाँनिर थुप्रो गरेको छु क्या। तथापि राज्यले पनि गर्नुपर्छ भनौँ त, केन्द्र सरकारले पनि गर्नुपर्छ भन्ने मेरो माग थियो। अनि केन्द्र सरकार चाहिँ कानमा तेल लाएर सुतिरहेको कारणले पोहोर मैले चाहिँ नि आन्दोलन पनि गरेँ नि मैले होइन। मेरो आन्दोलन अलिक फरक खालको हुन्छ, गाग्री लिएर आएको थिएँ, त्यसले हाहाकार मचायो। अनि त्यो खाली गाग्री अलिक अशुभ पनि भयो जस्तो लाग्छ मलाई चाहिँ है, हो किन भन्नु न, याद छ तपाईँ कति लामो पत्रकारितामा हुनुहुन्छ
लिएर आउनु भएको थियो, तर तपाईँलाई छिर्न दिएन खाली गाडी
होइन? खाली गाग्री त छिरायो नि फेरि साथीहरूले, प्रहरीले पक्रेर भित्र झुलायो नि,
हो। त्यसकै फलस्वरूप प्रधानमन्त्रीज्यू तपाईँको छुट्याउनु भएको हो।
त्यसले अशुभ भयो जस्तो लाग्यो मलाई चाहिँ होइन।
अशुभ
कस्तो कस्तो खालको है त्यो ट्याक ट्याक क्या। त्यसमा चाहिँ खाने
निरन्तर खबरदारी गरिराख्दा, सदनमा आवाज उठाइराख्दा,
आज तपाईँको चाहिँ नि ध्यानाकर्षण सरकारको भयो, ढिलै भए पनि, र धरानले चाहिँ सप्तकोशीको पानी, त्यो मेरो ड्रिम प्रोजेक्ट थियो होइन, सप्तकोशीको पानीको लागि भनेर पैसा छुटाउनु भएको छ। अस्ति हाम्रो सुनिल लम्सालजी हाम्रो भौतिक पूर्वाधार खानेपानी नि उहाँले नै हेरिराख्नु भएको छ अहिले, यो मन्त्रालय डिफ्रेन्ट नभएको कारणले त्यो गाभेर हेरिराख्नु भएको होला। उहाँले भन्दाखेरि अब 3 अर्ब जतिको काम चाहिँ अब हाम्रो गर्छौँ र राम्रो हुन्छ भनेर भन्नुभएको छ। ठिक छ, त्यसको लागि धन्यवाद छ।
तपाईँहरूले निरन्तर खबरदारी गरिराख्दाखेरि केही सांसदले चाहिँ 4 सिटे पार्टीले देश चलाउन सक्छ, फिल्म हल त 3 सिटे पार्टीले फिल्म हल त चल्दैन, एउटा गाडी त चल्दैन, देश चलाउँछु भन्ने खालका कुराहरू पनि गरिरहेको।
तीन सिटै पो भन्छ त अझै। यस्तो छ, त्यस्तो त्यो अपमानजन्य शब्द प्रयोग गर्नुहुन्न होइन। हामी भनेको एक सिटै भए पनि दुई सिटै भए पनि जनताले चुनेर पठाएको हुन्छ र हामीले के मुद्दा उठायौँ भन्ने कुरा हो होइन। है, 100 सिट भएको मान्छेले के मुद्दा उठायो, एक सिटै मान्छेले के मुद्दा उठायो भन्ने चिज हो। हामीले उठाएको मुद्दा नराम्रो छैन नि, छ त। सीमा रक्षा गरौँ, प्रधानमन्त्रीलाई जनताको उत्तर दिने ठाउँमा होइन लिएर चाहिँ नि सार्वभौम संसदको गरिमा बढाउँ। त्यो संसदमा अराजकता देखिन थालेको छ होइन। त्यसमा कति भन्ला, अब तेरै कारणले भयो भन्ला के भन्ला त्यो, तर त्यसको कारण चाहिँ के छ भने प्रधानमन्त्री कारण हो क्या। प्रधानमन्त्रीबाट चाहिँ त्यो समस्या आउँदै आएको छ। उहाँ नियमित रूपमा आइदिने, जनताको प्रश्नको उत्तर दिइदिने भने यो आवाजहरू उठ्दैन थियो। अब उहाँ चाहिँ नआउने, अनि त्यहाँदेखि तपाईँको त्यहाँ मैले थुप्रै भनेको छु क्या, नियमावली यो त्यो थुप्रै नियमहरू लागू भएको छैन। अनि त्यो नियम मिचिन थालिसकेपछि अब सभामुख पनि अहिले निरीह जस्तो बन्नु भएको छ होइन। उहाँले हामीलाई कारवाही गर्ने ठाउँ पनि छैन, किनभने हामीलाई कारवाही गर्ने बित्तिकै तपाईँले किन त्यो नियम चाहिँ लागू गर्नु भएन भनेर हामीले भनेपछि त उत्तर छैन नि त होइन। यसरी चाहिँ नि उत्तर दिनै नसक्ने अवस्थामा उहाँ आइराख्नु भएको छ र यो सबै कुरा चाहिँ प्रधानमन्त्रीको कारणले भइरहेछ। प्रधानमन्त्री चाहिँ सदनमा आएर बोलिदिनुपर्छ। फेरि बोल्दाखेरि के के बोली पठाउनु भयो अस्ति मिस्टेक भयो, त्यो मिस्टेकलाई सच्याउनुलाई आउनुपर्छ भन्ने अहिले माग छ, प्रत्येक दिन नै छ त्यहाँ। तर अहिले यो बजेट बनाउने के के बनाउने, अब बजेट जनताको त्यहाँनिर विकास होइन, सेवा सुविधासँग जोडिएको कुरा त्यसलाई अवरुद्ध गरेर राख्नु हुँदैन भन्ने खालको चाहिँ बुझाइ भएको कारणले अलि त्यसलाई अलिकति उमा गरे मात्रै हो, तर विरोध चाहिँ स्थिति यथावत छ।
विशेष गरी एउटा धरानको भिडियो आएको थियो माननीयज्यू, होइन, अब 100-150 जनाले चाहिँ श्रम संस्कृति पार्टी परित्याग गर्यौँ भनेर होइन
भिडियो थिएन, एउटा स्टेटस भनौँ न,
भिडियो पनि आएको थियो। यसलाई चाहिँ कसरी हेर्नु भएको?
होइन। त्यसमा चाहिँ दुईजना हो, त ती दुईजनालाई पनि मैले के अरे भनौँ न दुईजना हो, त्यो दुईजनालाई मैले चाहिँ नि कारवाही गरे हो। त्यहाँ चाहिँ एकजना व्यक्तिले मेयर बन्छु भनेर आएको थिए, अनि अब जो पाए त्यसलाई जे पाए त्यही निर्णय त गर्दिनँ म त होइन। जथाभावी निर्णय गर्ने नेतृत्वलाई फेरि तपाईँको नेतृत्व पनि भनिँदैन क्या। त्यसले गर्दाखेरि जनमतदेखि लिएर हरेक कुरा त बुझेर मैले त निर्णय गर्नुपर्छ। त्यसरी निर्णय गर्दाखेरि अब रुष्ट भएर दुईजना जानुभयो हो, 102 भन्नुभयो, त्यो 100 चाहिँ मैले चिनिनँ को
गुरुको केही भिडियो जस्तो आएको थियो, त्यो फेक हुनसक्छ त्यसो।
होइन। उहाँहरूको पहिला एउटा संस्था थियो, त्यो संस्थाका केही त थिएनन्।
जस्तो एउटा तपाईँले रवि लामिछानेलाई खुल्ला पत्र भन्ने पनि जारी गर्नुभएको थियो, के हो खास विषय?
रोचक रोचक आयो। हिजो बेलुकी मात्रै मैले खुल्ला पत्र एउटा रिलिज गरेको छु हाम्रो रवि लामिछानेजीलाई, र सम्भवतः हामी भोलि भेट्छौँ पनि होला होइन। हिजो फोन गर्नुभएको थियो, अनि भोलितिर सायद भेट पनि हुन्छ होला। म पर्सनल्ली पनि उहाँलाई भन्छु।
जस्तो अहिले स्थानीय तहको उम्मेदवारीको आवेदन पनि खुल्ला गर्नुभएको छ होइन, यसमा चाहिँ कस्तो उम्मेदवार खोज्नुहुन्छ?
एकदम राम्रो मान्छे होइन, जनताले मन पराउने, जनताको सेवा गर्ने, भ्रष्टाचार नगर्ने, श्रम गर्ने, श्रमदानलाई अगाडि बढाउने होइन, श्रम संस्कृतिलाई फैलाउने। किनभने हामी कुर्सीमा बसिराखेर मात्रै विकास हुँदैन। विकास भन्ने मनोविज्ञान हो, काम गर्नुपर्छ भन्ने मनोविज्ञान नै श्रम संस्कृति हो। त्यसले गर्दाखेरि श्रम संस्कृति फैलाउने खालको मान्छे 3-4वटा हुन्छ होइन हाम्रो मापदण्ड। ती मापदण्ड पुरा भएको मान्छेलाई हामी सोध्छौँ, खोज्छौँ।
के छ त साथीहरू? सो उपमेयरज्यूले बालेनलाई मात्रै धन्यवाद दिएको, तपाईँलाई चाहिँ धन्यवाद नदिएको भन्ने प्रसङ्गहरू पनि आइरहेको छ।
उहाँ त पहिल्यैदेखि मेरो एन्टी हो नि, पहिल्यैदेखि म उहाँ त मेरो एन्टी हो नि। उहाँलाई अलिकति ऊ पनि छ, जस के अरे इन्फेरियरिटी कम्प्लेक्स भन्छ नि, त्यसको पनि शिकार हुनुभयो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब यहाँ यो सबै कुरा गर्ने त म हो नि होइन। मैले मेरो त्यो भिजन अनुसार मैले त्यो सङ्घर्ष नगरेको भए मेरो एजेन्डा हो कि खानेपानी कोसीको लाने भन्ने त्यो विषयमा चाहिँ अब मैले के अरे जे जति यहाँ पहल गरेँ। अब प्रधानमन्त्रीसँगै मैले दुईचोटि तिनचोटि त भेटेको छु यहाँ सांसद भइसकेपछि नि, र त्यो हो त।
बालेनसँग भेटिसक्नु भएको छ।
अनि त्यसमा चाहिँ मैले सकेको सहयोग गर्छु भनेर उहाँले भनिराख्नु भएको छ। अब त्यो कुराहरूलाई चाहिँ अब नस्वीकार्ने, अनि त्यो चाहिँ कस्तो भने उहाँको पहिल्यैदेखिको इगो छ होइन हर्क साम्पाङसँग। 2-4 महिना बाँकी छ उहाँको, अब रहन दिउँ। अहिले अब मैले छुट्याएको बजेटबाट काम गरिराख्नु भएको छ, मैले गरेँ पहिलाकोले गरेन भन्ने पनि फन्डा मचाइराख्नु भएको छ उहाँको कार्यकर्ताहरूलाई प्रयोग गरेर, त्यो पनि गलत हो।
जस्तो
उहाँले के बजेट लेख्नुहुन्छ भन्ने त यो साउन पछाडि लागु हुन्छ नि।
यो भेट तिनचोटि भयो भन्नुभयो होइन, तपाईँ लगातार सदनमा अब तपाईँले बालेनजीलाई खोजिराख्नु भएको छ, प्रधानमन्त्रीलाई खोजिराख्नु भएको हुन्छ,
हो भेटेर पनि मैले अहिले भेटेँ भने तपाईँ किन नआएको भनेर सोध्छु म।
के कुरा हुन्छ? उहाँले केही भन्नुहुन्छ होइन, हर्कजी यसरी विरोध नगर्नु, हामी बरु सल्लाह गरौँ, केही भन्नुहुन्छ त्यस्तो?
होइन, भन्नुहुन्न उहाँले त्यस्तो त, त्यस्तो भन्नुहुन्न, विकासकै कुराहरू गर्नुहुन्छ। त्यो किन त्यस्तो भन्नुभयो, किन त्यस्तो त्यो त फेरि त्यस्तो कुरा गऱ्यो भने त फेरि मेरो अर्को सुरु भइहाल्छ नि त्यहाँ, त्यो विवाद त गर्नु भएन, त्यसले गर्दा होला उहाँले त्यो भन्नुहुन्न।
अहिले त संसदको भिडियोलाई तपाईँहरूले जुन किसिमले त्यहाँनिर विरोध गरेको भिडियोलाई देउसी खेलेको बनाइएको छ, यसलाई कसरी हेर्नु?
रमाइलो। एआईको खेतीपाती हो नि साथीहरूको, एआईमा खेतीपाती छ। बादल बजाइराख्ने प्रधानमन्त्रीले, हामी चाहिँ नाचिराख्ने होइन त। एआईको खेतीपाती हो, क्रिएटिभ छ साथीहरू, को जसले बनाएको हो जे होस् क्रिएटिभ चाहिँ हो साथीहरू, त्यतिको क्रिएसन चाहिँ रमाइलो छ।
यो कसले बनायो होला?
अनि सभामुखले चाहिँ ऊ दाना ल्याइदिने होला होइन।
हो, कहीँ कति कतिपयले त के पनि भन्दा रहेछन् भने
बालेनजी मादल बजाउने, म नाच्ने, अनि सभामुखले दाना ल्याइदिने, त्यो पनि निकाल बनाइदिनु, मैले त्यो थपेको।
दान ल्याइदिनु।
त्यो ऊमा पैसा राखेर निकालिदिँदैन, सभामुखले निकालिदिनु भनेको के, किनभने सभामुख हो नि त घरपति त त्यहाँको।
कतिपयले चाहिँ के पनि भन्दा रहेछन् भने हर्क साम्पाङलाई बालेनले नै मेरो विरोध गरिदिनु भनेर लाएको पनि भने जस्तो
त्यस्तो त्यो त्यस्तो त्यो त्यस्तो गलत अफवाह त्यस्तो त्यो जानु हुँदैन होइन। मैले भने त हर्क साम्पाङले कोही कसैलाई तपाईँको चाहिँ के अरे परिचालन पनि गर्दैन, आफू पनि परिचालित हुँदैन। उहाँको भूमिका जिम्मेवार हुनुपर्छ। भोलि तपाईँ पनि होइन पत्रकारिता छोडेर कुनै दल खोलेर प्रधानमन्त्री बन्न सक्नुहुन्छ होइन पत्रकारज्यू, कि छैन? तपाईँ नेपाली नागरिक हो नि, तपाईँको पनि हुनसक्छ त्यो प्रधानमन्त्रीको कुर्सी।
नेपाली।
भोलि तपाईँ त्यहाँ बसिरहँदाखेरि तपाईँलाई पनि होइन कुनै अर्को हर्क साम्पाङले, मैले नै त गर्दिनँ होला, कुनै अर्को हर्क साम्पाङले तपाईँलाई पनि त्यसै भन्न सक्छ सदनमा आउनु भएन भने है। र अहिले बालेनजीको ठाउँमा म र मेरो ठाउँमा बालेनजी भएको भए उहाँले पनि त्यसै गर्नु पर्थ्यो, हुन्थ्यो, गर्नुहुन्थ्यो। किनभने प्रधानमन्त्रीले संसदमा उभिएर जवाब दिनुपर्छ क्या, त्यो चिज हो।
अस्ति रविले बोलाएको सर्वदलीय बैठकमा जानु भएन भनेर कतिपयले चाहिँ गुनासो पनि गरिरहेको, त्यहाँ जानु पर्थ्यो भन्ने खालका कुराहरू पनि आइरहेको, किन बहिष्कार गर्नुभएको?
बैठकमा गइएन, बैठकमा चाहिँ गइएन। त्यो तपाईँको चाहिँ के अरे, हामी अलिक व्यस्त भएर पनि हो, हामी व्यस्त भएर सायद भोलि भेट हुन्छ कि, भेटौँ है भन्दै हुनुहुन्थ्यो होइन, यस्तै राष्ट्रिय मुद्दा के के मुद्दामा यसो कुरा गर्नुपर्ने छ भन्दै हुनुहुन्थ्यो, सायद भोलि भेट हुन्छ होला।
कतिपयले चाहिँ फेरि
म त्यो पत्रकै कुरा गर्छु, अस्तिको कुरा, हिजोको कुरा।
अर्को तरिकाले पनि खेद्दा रहेछन् कि विशेष गरी हर्क साम्पाङलाई चाहिँ शेरबहादुर देउवा र केपी ओलीले चाहिँ बालेनको विरोध गर्नु है भनेर काम पुगेको छ भन्ने खालको कुरा।
फटाहरू, फटाहरू, त्यो सबै फटाहरू हो त्यसो भन्नेहरू है। हर्क साम्पाङलाई एकजना मान्छेले मात्रै चलाउन सक्छ, त्यो भनेको म खुद हो। यो संसारमा हर्क साम्पाङलाई कोही कसैले चलाउन सक्छ भने त्यो म खुद हो, अरू कसैले चलाउँदैन। म मान्दिनँ, मलाई मेरो विवेकले जे सही भन्छ होइन त्यो मात्रै म बोलिरहेको हुन्छु, त्यो मात्रै गरिरहेको हुन्छु। कसैको सल्लाह पनि मलाई खास खास तपाईँको चाहिँ नि राम्रो हो भने लिन्छु फेरि होइन, नराम्रो हो भने लिँदिनँ। राम्रो हो भने त तपाईँको सल्लाह पनि लिन्छु नि म, त्यो चिज हो, नराम्रो
हस्, धन्यवाद।
हुन्छ। Thank you.